प्रधानमन्त्री सुशीला कार्कीको क्याबिनेटमा वैज्ञानिक महावीर पुनदेखि पत्रकार जगदीश खरेलसम्म मन्त्री बनेका छन्। पक्कै पनि दर्शकबिन, यति बेला सुशीला कार्की मन्त्रीमण्डल गठनमा लागि परिरहनु भएको छ। अझै पनि पूर्ण रूपमा मन्त्रीमण्डल गठन भइसकेको छैन। छोटो समयमा धेरै काम गर्नुपर्ने सरकार मन्त्रीमण्डल गठनमै अल्झिरहेको छ। मन्त्रीहरूको सङ्ख्या घटाएर 11 जना मात्रै मन्त्री बनाउने भनेको मन्त्रीमण्डलमा अझै पनि मन्त्रीहरू पुगिरहेको छैन। धेरैजनाको नामहरू आइरहेको छ, तर प्रधानमन्त्री सुशीला कार्की कुनै पनि दलबलसँग सम्बन्ध नभएको स्वतन्त्र व्यक्तिलाई मन्त्री बनाउन चाहनुहुन्छ, जसको फलस्वरूप यति बेला मन्त्रीमण्डल गठन अझै पनि पूर्ण रूपमा भइसकेको छैन। 11 जना मन्त्री चाहिनेमा जम्मा 7 जना मात्रै मन्त्रीहरू छानिसकेको छ। बाँकी मन्त्रीहरू छान्ने क्रम अगाडि बढिरहेको छ। पक्कै पनि दर्शकबिन, जहिले पनि 8 कक्षा फेलले चलाएको देश कहिले पनि सफल हुन सकेन, जहिले पनि फेल भयो, कहिले पनि माथि उठ्न सकेन भनेर विभिन्न टीका टिप्पणी र प्रश्नहरू आइरहने गर्दथे। यसपालि भने सबैजना सफल, विज्ञ र पढेलेखाका व्यक्तिहरू मन्त्री बन्नुभएको छ। यसपटक भने जहिले पनि फेल भएको देशलाई उत्कृष्ट नम्बर दिलाएर सफल पार्ने जिम्मा तपाईहरूको हातमा छ। यसपटक पनि असफल पार्ने जिम्मा कुनै पनि मन्त्रीहरूलाई छुट हुने छैन। आम नेपाली जनताहरूले रुचाएको, नेपाली जनताहरूको माग अनुसार जेनजी युवाहरूको बलिदान र रगतले पोतेर बनेको सरकारले यसपटक भने देशलाई सफल पार्नुपर्ने जिम्मा छ। छोटो समय छ, छोटो समयमा धेरै कामहरू गर्नुपर्ने छ। मन्त्रीमण्डल गठन जतिसक्दो छिटो सक्नुपर्ने छ। अझै पनि मन्त्रीमण्डल गठन पूर्ण रूपमा भइसकेको छैन। 11 जना मन्त्री चाहिने ठाउँमा जम्मा 7 जना मात्रै मन्त्रीहरू रहेका छन्। कुलमान घिसिङ ऊर्जा मन्त्री भएका छन्, ओमप्रकाश अर्याल गृहमन्त्री बनेका छन् भने रामेश्वर खनाल अर्थमन्त्री बनेका छन्। त्यस्तै गरी दोस्रो चरणमा पनि सबैजनाले रुचाएको जेनजी युवाहरूको माग अनुसार नै मन्त्रीहरू भए 4 जना मन्त्रीहरू छानिएको छ। महावीर पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका छन् भने मदन प्रसाद परियार कृषि तथा पशुपन्छी विकास मन्त्री बनेका छन्। जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका छन् भने अनिल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका छन्। पक्कै पनि दर्शकबिन, सधैँभरि असफल हुने फेल भएको देशलाई यो पटक भने उत्कृष्ट नम्बर दिलाएर सफल पार्नुपर्नेछ। असफल पार्ने छुट कुनै पनि मन्त्री र कुनै व्यक्तिहरूलाई हुने छैन।